अस्ट्रेलिया भ्रमणमा जाने नेपाली टोलीको घोषणा। आगामी अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियामा हुने टप एन्ड टी20 सिरिजको लागि नेपाली टोलीको घोषणा गरिएको छ। 16 सदस्यीय नेपाली टोलीमा पुरानै अनुहारको बाहुल्यता छ। नेपालले यस वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष टी20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि अस्ट्रेलिया भ्रमण गर्न लागेको हो। अस्ट्रेलियाको डार्विनमा हुने प्रतियोगितामा नेपालले पहिलो खेल अगस्त 15मा नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग खेल्नेछ। त्यसपछि नेपालले बङ्गलादेश ए 16 अगस्टमा, मेलबर्न स्टार्स 18 अगस्टमा, होबर्ट हुरिकेन्स 19 अगस्टमा, 20मा मेलबर्नसँग 20 अगस्त र पाकिस्तान शाहिनशाहसँग 22 अगस्टमा खेल्नेछ। नेपालले अस्ट्रेलिया सिरिज खेलेपछि सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेल्दैछ। त्यसपछि नेपाली टोली विश्वकप छनौट खेल्न ओमन जानेछ। अस्ट्रेलियामा अस्ट्रेलिया नेपाली टोली: रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम, ललित नारायण राजवंशी। यस सिरिजबाट नेपाली राष्ट्रिय टोलीमा कुशल मल्लले पुनरागमन गरेका छन्।